आमा, के छ र भन्नु, केही छैन, अहिले सबै कुरा थाहा छ मलाई। तपाईँ यहाँ आउनुभयो,
बाबु,
सबै थाहा छ, के भन्नु मलाई,
अब भन्नु केही पनि छैन बाबु,
मेरो केही छैन।
नरौ, रोएर नि केही पनि भएन, जति पनि कति रोइयो थाहा भएन, रोएर नि केही भएन, गरेर नि केही साध्य लागेन, भनेर नि केही साध्य लागेन बाबु। अब यतिखेर त मन दह्रो बनाऊ, नआत्त्यौ। म गएँ, यस्तो बनाएर खाइदिएँ, भाइलाई गोली हानेर खाइदिएँ, बाबालाई तडपाएर खाइदिएँ। तिमी नरौ, तिमी छौ मेरो।
त्यसो आमा, अब के भन्छ यिनीहरूले? यिनीहरूले के भन्छ तपाईँलाई?
अब खै बाबु, अब यिनीहरूले यो झुटो आश्वासन हो कि साँच्चै नै आश्वासन हो, यो अपराधीहरू हामी समाउँछौँ। अझै धेरै अपराध गरेको थियो अरे, त्यही कारण वकिलहरूले बहिष्कार गरेर हामी फर्किँदैछौँ छौँ गङ्गामाया, फर्काएको छ, नुरप्रसाद खोजेको छ, नुरप्रसाद फर्काएको छ भनेर मलाई पनि भनिसके सुने फर्किँदैन पनि।
के हो त्यो?
गङ्गामाया नआत्तिँदै चल्नुपर्छ भने सबैले के अरे बाबुरामले पनि भन्नुभयो चाहिँ त्यो वकिलले नै
ए ए अनसन उठायो।
वकिलले बाबु
उपचार भइसक्यो अहिले।
खै हो, फैसला गर भनेर बहिष्कार गरेर हामीले बसेर अनसन यस्तो लागि परेको छ, यस्तो लागि परेको छ।
अहिले 1 करोड प्राप्त गरे भने यो ए भइसक्यो।
अनि किन यिनीहरू उहाँहरूले चाहिँ त्यसो भन्दा तपाईँलाई के भन्नु? किन प्रचण्डहरू, बाबुरामहरू यी चाहिँ अपराधी होइनन्?
अब मैले स्वीकारेको छ त नि, अब प्रचण्डले बाबुराम भन्ने
यिनीहरूलाई के भन्नुभएको छ? चाहिँ हामी चाहिँ गरिब भयो भन्दैमा हामीहरू चाहिँ उनीहरूले चाहिँ मान्छे मारेको नहुने मान्छे मारिरहेका छन्। त्यसमा तपाईँलाई भन्दा के भन्छ?
अब यिनीहरू नि बिस्तारै यिनीहरू पनि जान्छन् गङ्गामाया, तर लहराले लहराले लहर हुर्किन्छ। तपाईँ जिउँदो भएको र बुवाको लास खोजिराखेको छ, हुन्छ एक दिन मैले
ठिकै छ, मलाई त तपाईँ यहाँ बस्नु भएको छ, मैले त बाहिर मैले बुझेको छु। मेरो सबै कुरा मलाई जति कुरा थाहा छैन तपाईँलाई भन्दा मलाई धेरै थाहा छ।
थाहा छ मैले तपाईँ
त्यसैले मैले तपाईँलाई भन्नुपर्ने केही पनि छैन। त्यो राहतको कुरा छ, किनभने अनेक कुराहरू त्यो प्रचण्डले दियो भनेर ल्याउनु चाहिँ आवश्यक छैन। हामीलाई भन्नुहोस्, मलाई चाहिँदैन, चाहिँदैन, म पनि चाहिँदैन, मलाई पनि चाहिँदैन र चाहिएको छैन,
मेरो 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 अर्ब, मेरो खर्ब, मेरो यता अमूल्य मेरो जीवन खाइदिनु भएको छ, खाइदिएका छन् यी अपराधीहरूले। मलाई त्यो 1 करोडमा राहत दिएको छ है।
सर सर
आवश्यक छैन। त्यो प्रचण्डले दियो भनिदिनुहोस्, केपी ओलीलाई सिधै भन्नुहोस्।
हुन्छ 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 सर।
अब यो कुराले कस्तो छ, मैले
म राहतमा मान्दिनँ, मैले यिनीहरूलाई कतिचोटि भनिरहेको छ बाबु, मलाई यति तिमीलाई देख्न मन थियो देखेँ, तर हुन्छ अब के जाने यिनीहरूले।
हाम्रो त्यो कुरा पनि हुँदैन र मलाई सबै कुरा थाहा छ। तपाईँलाई
मलाई चाहिँ लाग्छ के भनेदेखि अब यिनीहरूले
मैले चाहन्छु तपाईँहरू न्याय पाएर फर्किने अवस्था छैन, बुवाको स्थिति भइहाल्यो।
पक्का पनि बाबु
अब मैले स्थिति छैन, अब मैले पनि तपाईँलाई राहत म जाने कुरा नि रहेन। अब त्यो कुराहरू केही पनि नसोच्नु होला, जे जे चल्ला चल्ला, मैले केही पनि भन्दैन। मलाई पछिल्लो समय विभिन्न आरोपहरू लगाए यिनीहरूले, कहिले के कहिले के अनेक प्रकारको चिज लगाए, मैले केही बोलिनँ, अब बोलेर साध्य पनि थिएन।
कस्तो भएको रहेछ त नि कम्प्युटर त्यो सबै हेरेको होला बाबु।
मैले सबै चाहिँ हेरेको छैन, तर पनि उनीहरूले गरेको कुरा मलाई, उनीहरूले गरेको अपराध उनीहरूले आफूले भने, तर पनि काम गर्ने मान्छेहरू भएनन्। अब प्रचण्डहरू, बाबुरामहरू, यी शिलाहरू सबै यिनीहरू नै अब सबै क्रिमिनलहरू भनेको यिनीहरू नै हो र यिनीहरूले गर्दाखेरि यो अवस्थामा भयो। तपाईँ बुझिरहेको छु मैले, होइन? अब मैले तपाईँलाई भेट्न किन आइनँ भने अब मैले के गर्ने, तपाईँले आफै पनि बुझ्नु भएको छ।
पर्दैन, मलाई थाहा छ बाबु। अब त्यही त, अब तिमीले के गर्न सक्ने, मैले के गर्न सक्ने बाबु?
मैले के गर्नु, के गर्न दिँदैन।
राज्यले यस्तो चाहेपछि, राज्यले यस्तो बनाइदिएपछि भन्नु त के रहेछ र, के छ र दाइ बाबु, मैले भन्नु केही छैन।
तपाईँले बुझ्नु भएको छ तपाईँले के गर्नु।
अब त्यही त, अब मलाई मर्न पनि दिएन यिनीहरूले। मैले अस्ति पनि 45 दिनको दिनमा मलाई त्यत्रो अपराधी जति सबै जेल हाल्ने भनेर मलाई अनसन स्थगित गरेको हो, मैले तोडेको होइन, स्थगित गराउन लागेँ मैले।
अब नखाउँ, खानुपर्छ, हिँडौँ, यही खाएर जाउँ, त्यही अदालत के जाउँ, त्यही प्रधानमन्त्री भेट्न, त्यही बालुवाटार के जाउँ, त्यही सिंहदरबार के जाउँ, यो स्थिति भइसक्यो, किन जानु होला?
ल अब के गर्ने, अब खान्थ्यो के परेन। नेपालका प्रधानमन्त्री हामीले भेट्न पर्ने जस्तो मलाई लाग्दैन, तर पनि यी मानव अधिकारहरूले चाहिँ हार खाएको छैनन्।
आवश्यक छैन।
अब एक दिन अहिले भर्खर त्यो उसले फोन गरेर मलाई अब यहाँ त्यस्तो भयो भने गङ्गामाया तपाईँ एक्लै निर्णय नगर्नु होला, अनि अब हामीले अन्तर्राष्ट्रिय जानुपर्ने अवस्था आयो जस्तो लाग्छ।
हेलो नमस्कार।
अझ यिनीहरूले ढिलो ढिला ढिलो सुस्ती गरिराखेको छन्। अब नुरप्रसाद त्यहाँ दिउँसै थाहा पाएको रहेछ उनीहरूले होइन, यहीँ आएर भने एकजना नानीले मलाई, ल ठिक छ कहाँ लैजाउँ, अझ कडी लाउन, अझ प्रहरीको निगरानीमा जानलाई हामीलाई पीडितको रहन्छ।
मलाई अब म पनि अब त्यस्तो छ, जो जो अप्ठ्यारो परेको मान्छेहरू के के आउँछन् उनीहरूलाई आफ्नो सक्ने काम गरिदिन्छु। अब अदालतमा पनि दुई चारवटा मैले हेरिसकेँ, मैले पनि के भने मैले पनि आफूले हेरिसकेँ, जे पुलिस हो। अब मैले भन्नु नै के छ र, सबै तपाईँले बुझ्नु भएको छ, जे गर्ने तपाईँहरूले गर्ने हो। अब अहिले म यो स्थितिमा भएँ कि मलाई यिनीहरूले यस्तो बनायो कि अब विभिन्न चिजहरू भने, अब आरोप सारोप लगाए, तर केही भनेन मैले।
त्यत्रो सिँढी राखेको छ 9 वर्षको।
ए होइन, सबै होइन, त्यस्तो केही रहेन आमा, मलाई राम्रो थाहा छ, मैले जति दुःख पाएको छु, तपाईँहरूले जति पाउनु भएको छ त्यो तपाईँहरूले आफै बुझ्नु भएको छ, मैले आफै बुझेको छु। र मैले भनिरहनु पनि पर्ने छैन। थाहा छ अब यो मलाई नै त हो, हामीले के नै भन्नु छ र, क्रिमिनल अब यो अब परिस्थिति नै त्यस्तो बनायो कि अब यो उनीहरूले अब आज यस्तोसम्म बनाए होइन, अब के गर्नु लाग्यो अझ, अब के गर्नु लाग्छ त्यो मलाई नै थाहा छैन।
अब के गर्नु त बाबु, अब परिस्थिति बनाउनु
अब आज तपाईँले भन्नुभयो भन्नुसम्म आएँ, अब यो मलाई पनि अनौठो लागिरहेको थियो, मैले के नै गर्नु थियो र तपाईँले पनि के नै गर्नु थियो र होइन। अब हेरौँ हेरौँ भन्दा पनि के हेर्ने, कसलाई हेर्ने, जे तपाईँ जे निर्णय लिनुहुन्छ मेरो भन्नु केही छैन, मैले आफूले निर्णय लिएँ मैले लिन्छु, तपाईँले लिने निर्णय तपाईँले लिनु, तर एउटै कुरा हो, सबैको समग्र रूपबाट न्यायको कुरा हो।
कसलाई हेर्नु पर्यो बाबु? तर होइन बाबु,
अब यसमा चाहिँ हामीले भन्नुपर्दाखेरिमा अब तलदेखि माथिसम्मको अपराधीहरू चिनियो होइन, अब थाहा भयो।
मैले न्याय पाउनु, मेरो छोराले न्याय पाउनु एउटै हो। मलाई त्यसरी तपाईँहरूले झुटो आश्वासन मलाई नदिनु होला।
उनीहरूले नि के गर्ने, मानवाधिकार कर्मीले नि के गर्ने, जबकि सबै सत्ताहरू उनीहरूसँगै छ, उहाँहरूले हामीलाई फकट्टा भन्ने मात्रै त्यो केही, त्यही कारणले गर्दा मैले उनीहरूलाई भेट्न होइन, उहाँहरूले गर्ने त मैले के देखेको छु, उहाँहरूले गर्ने के गर्ने भन्ने हो कि
अब मलाई भनेर आश्वासन चाहिँ मलाई देखाउनु भएको छ। के गर्ने, मैले भनेको छु उनीहरूलाई, तपाईँहरूले मान्छे समातेर ल्याउनु मिल्दैन, वर्दी लगाएका मान्छेहरूलाई उनीहरूले निर्देशन दिँदैनन्, जबसम्म निर्देशन दिँदैनन् वर्दी लगाएका मान्छेले समाउन पाउँदैनन्, तबसम्म मेरो अपराधी समाइँदैन। तपाईँहरूले मलाई के भन्न आउनुहुन्छ दाइहरू, नभन्नु न मलाई। मैले त्यो चाहिँ यिनीहरूलाई पनि भनि नै राखेको छु बाबु भन्न चाहिँ, तर तिमीले भन्न पर्ने कुरा म आफैले भनिराखेको छु।
मलाई होइन, अब मलाई तपाईँलाई थाहै छ, म मानवाधिकार जाँदा मानवाधिकार कार्यालयमा प्रवेश बन्द थियो, त्यो तपाईँलाई थाहा छ।
त्यो पनि हामीले मानव अधिकारका
बालुवाटार जाँदा बालुवाटार प्रवेश बन्द थियो, तपाईँलाई थाहा छ। अब पुलिस कार्यालय जाँदा पुलिस कार्यालय बन्द थियो, तपाईँलाई थाहा छ।
के भन्नु क्या बाबु,
अब सरार सम्पत्ति लुटेर त्यहाँमाथि म आफै जेल फुट, मलाई उल्टो जेल थुनी जानु गएँ, त्यसपछि सर्वस्व धन भएको गोजीमा भएको दुई पैसा त बाँकी नराख्ने गरेर चाहिँ निर्णय गराए, त्यो तपाईँले देख्नु भएको छ।
अब थाहा छ बाबु, अब भोगेको कुरा मैले के थाहा छैन भनौँ, अब के गर्नु बाबु, कहाँ बसेको छ के थाहा छ
ल ल यतिको छु, ठिकै छ, यसमा चिन्ता नलिनुहोस्, म आफ्नो सक्ने यहाँको गर्छु। अब मैले गर्न सक्ने भनेको चिज न्याय दिने कुरा हो, तपाईँलाई मैले कोठामा लगेर थुन्न पनि सक्दिनँ। अब यो ठाउँमा आइसकिसकेपछि यहाँ बस्ने इच्छा पनि थिएन, बरु बाहिरै लगेर राखिदिए आफ्नो इच्छा त्यो गर्नुहोस् र विश्वास पनि म गर्न सक्दिनँ।
मैले भने भनिछु बाबु, तर
मलाई इच्छा पनि छैन, मलाई कुरा गर्ने इच्छा पनि छैन। अब तपाईँको इच्छा जे छ तपाईँको आफ्नो इच्छा पुरा गर्नुहोस्। अब के इच्छा छ भन्नु, अब आफ्नो इच्छामा जानुहोस्। मैले पनि तपाईँलाई भन्ने भनेको दिएर
मलाई दिएनन् क्या बाबु, मलाई दिएन। अब मलाई के भनेको छन् भने कहाँ हो घर, म लगेर राखिदिन्छु।
चाहिएको छैन। मलाई त्यो सिधै भन्नुहोस्, त्यो अब यो स्थिति आइसकेपछि के भन्नुहोस् त, मलाई चाहिँ थाहा छैन कि के लाग्छ तपाईँलाई, तपाईँलाई के लाग्छ?
मलाई यस्तो मलाई किन चाहियो घर, मलाई किन चाहियो घर बाबु? तिम्रो भविष्य
मलाई चाहिएन, मलाई पनि चाहिएन घर, किनभने
एउटा ऐनालाई खाए पनि मेरो त एउटा भन्ने छ, मलाई भनिरहेको छ बाबु।
मलाई चाहिँदैन। किनभने अर्को एउटा कुरा के रहन्छ भने हामीलाई दलाल भन्ने बनाएको छन्, दलाल भयो भने डलरबाजी डलरमा छ, तर यसमा त्यो भनेका छन् त्यसको बदलामा पैसा चाहिएन, जुन प्रचण्डले कारवाही हुनुपर्छ।
त्यो भनेको छ बाबु।
मैले सिधै थाहा भयो कि हिसिलाहरूलाई नै छोड्न हुँदैन।
यहाँ मलाई के भनेका छन् भने
अब यो पैसाको सवालमा के छ भने अब हामीलाई चाहिँ अहिले कस्तो स्थिति रहेछ भने घर पैसामा फसाउन लाग्यो। अब हिजो चाहिँ यत्रो समय ज्यान माऱ्यो, मलाई पनि अहिले बेइज्जत कसरी गर्न लाग्छ भने अब पैसा लिएर मिल्यो भनेर मलाई चाहिँ मेरो पछि बाँच्ने भविष्य पनि समाप्त गर्न लाग्यो यिनीहरूले होइन।
लागेको मलाई पैसा चाहिएको छैन।
पैसा लिएर लास बेचेर, लास मलाई के भन्नु, लास बेचेर यसले चाहिँ थप पैसा खाएर यसले चाहिँ बाबुआमाको लास बेच्ने भयो भने त्यसैले म यतातिर आउन सक्दिनँ आमा, त्यसैले म लास बेच्ने पक्षमा पनि छैन, तपाईँले पनि त्यो नगरिदिनुहोस् होइन। र थप पछि बाँच्ने वातावरण पनि बनाएन यिनीहरूले, किनभने पैसा खायो भने त्यो मलाई चाहिएन, त्यसैले छुट्टै छ, सक्ने आफै गर्छु।
राजा नरोयो रोयो के भएन हुन्छ, म नि यही बेडमा बाउ पनि यहीँ ठोकेर मारेको, म पनि यही बेडमा दिएनन् मलाई, दिएनन् बाबु।
अब म लास बेचेर पैसा खाने पक्षमा छैन, पैसा तपाईँलाई बाउ हुँदैमा दिया भए अलग कुरा हुन्थ्यो। अब लास बेचेर मलाई पनि बाँच्ने वातावरण बनाइदिएनन्, किनभने लास बेचेर खाए यसले भन्छ। त्यसैले बरु प्रचण्डै बाबुराम हाल्यो भने बरु आफ्नै तरिकाले सामान्य खाने खुट्टा हिँडेरै बरु जिन्दगी जिउन सक्छु, तर यिनीहरूको त्यो चाहिएन भने ठिक छ। अरू मेरो धेरै भन्ने कुरा केही छैन।
अब खै के गर्लान्, अब स्वीकारेको छ अपराधीले, मैले गरेको भनेकै छ।
पछि बाँच्ने वातावरण पनि बनाएन त, बाउलाई मारे, भाइ मारिसक्यो, बाउ मारे, तपाईँलाई यो स्थिति बनाएँ, फेरि मलाई पनि बाँच्ने वातावरण दिएन, पैसामा लाज बेचेर मलाई त्यो पनि इच्छा छैन।
त्यो त्यो त्यो
त्यसैले गर्दा म नआएको तपाईँलाई।
लास बेचेर पैसा लियो भन्छ, त्यो मलाई चाहिएन। त्यही भएर मैले डाक्टर भट्टराईले नै बरु कारवाही गर, हिजलाई नै कारवाही गर, प्रचण्डलाई कारवाही, तेरो सबै तैँ बरु भएको नि अरू दिन्छु भनेर छोडिदिएको। त्यसैले यो अलिक फरक छ आमा, तर पनि ठिक छ, जे जे होला यिनीहरूले जे जे गर्न खोजेका छन् त्यही त्यहीमा रहला, तर त्यो चिज गइएन। अब मैले केही भन्ने कुरा पनि छैन, नजर लागिरहेको छ, त्यही भएर नि म नआएको हो। मैले तपाईँलाई केही भन्न नै सकिनँ। यो कन्डिसन आइसकेपछि अब छोड्छु आमा, म त के भन्नु, कुरा के नै भन्नु छ र, यति कुरा अब यसो गरौँ त्यसो गरौँ केही पनि रहेन र त्यो चिज चाहिएन, गोर्खा फर्किने वातावरण पनि भएन।
अब त्यहाँ त कहाँ जानु हामी त तर मैले के भनेको तपाईँलाई बाबु,
ठिकै छ, यता पनि जान्न, यता पनि बस्दिनँ, यता पनि इच्छा छैन मलाई, यता पनि मलाई इच्छा छैन। अब तपाईँलाई जहाँ जहाँ पुर्याउने पागल हस्पिटल पुर्याएँ, म त्यहाँ आइनँ, यहाँ आएँ, म यहाँ पनि आउनु चाहिनँ, किनभने उनीहरूले कहाँ कहाँ पुर्याउँछ मलाई त्यहाँ आउने इच्छा पनि छैन, आइनँ, किनभने म पनि कहाँ कहाँ जान्छु, मेरो आफ्नै तरिकाले बाँच्छु, बाँचिरहेको छु यहाँसम्म। अब ठिकै छ आमा, अरू केही छैन।
बाबु के भन्नु, त्यही हो, तिनीहरूले दिएको आश्वासन चाहिँ मैले अब तिमीले थाहा पाएकै छौ, मैले भन्नु पर्दैन।
अब म जान्न, मलाई चाहिएन, मलाई चाहिएन, मलाई चाहिँ मैले थाहा पाएको छु, कतिपय कुरा थाहा पाएको छु, कतिपय कुरा थाहा पाएको छैन, तर थाहा पाएको छैन। अब के हो प्रश्न खोल्दैनन् चरणजीहरू पनि, उता प्रचण्ड पनि भेट्ने, उता बाबुराम पनि भेट्ने, उता हिसिला पनि भेट्ने, सबै भेट्ने, तर हामीलाई त्यो अब चाहिएन।
भेट्नु जहाँसुकै भेट्नु न, हामीले मागेको कुरा दिलाउन सकुन् न।
त्यसैले मेरो पनि इच्छा छ, मलाई पनि आफ्नो स्वतन्त्र तरिकाले बाँच्ने रहर छ, त्यो भएन, किनभने हामीलाई हाम्रै पुग्ने सम्पत्ति थियो, हामीलाई यताबाट राज्यको कर पनि हामीलाई खानु थिएन।
मलाई पनि
यो कन्डिसनमा आएर हामीलाई राज्यको कर खायो भनेर, राज्यको कर हामीलाई चाहिएको छैन, उनीहरूलाई नै बरु गाडी किन्न प्रयोग गरोस्, उनीहरूलाई नै खाउन्, हामीलाई चाहिएन। हामीलाई त्यही बरु अपराधी प्रचण्डै हो भने उसलाई हाल्नुपर्छ, मेरो धारणा त्यही हो। अब मलाई पैसा राज्यबाट चाहिएन, यतिको छु, आफ्नै सम्पत्ति थियो, नागरिकता पनि तपाईँलाई थाहा छ, मैले विजय कुमार गच्छेदारलाई बुझाएर छोडिदिएको छु, त्यो तपाईँलाई थाहा मैले पनि त्यही दियो, किनभने त न्याय दिन सक्छस् मलाई बोला, सक्दैनस् खा डाक्टर भट्टराईलाई नै पुर्याइदिए भनेर छोडिदिएको मैले आमा, होइन।
मैले भनिराखेको छु बाबु।
अब जेल गोर्खा पनि जेल बसेँ, यहाँ पनि जेल बसेँ, सबै तपाईँलाई नै थाहा छ। अब हामीलाई अलग अलग बनाए, कोही कसैले छोडेर गयो होला, कसैले के गर्यो त आफ्नो ठाउँमा छ, अब सबै कुरा थाहा छ। अब थाहा भएर पनि केही गर्न नदिनु उनीहरूको, अब गर्न प्रचण्डहरूले अब देखिहाल्नु भने संसद बन्द भयो, नेपाल बन्द गरे उनीहरूले। अब क्रिमिनल ती बाहेक अरू को थियो त भन्दा अब रुद्र आचार्य भन्ने सबै तिनीहरूको सेटिङमा थियो। अब यिनीहरूले नबुझे जस्तो गरे होइन। अब त्यो मात्रै हो र यामप्रसाद ढकाल मार्ने पनि त्यो ठाकुर देवकोटा रहेछ, तिनीहरू नै रहेछन् होइन, सबैले यिनीहरू नै रानुका पौडेलहरू नै रहेछ होइन। अब सबै कुराहरू पछि त अब तपाईँलाई उनीहरू आएर भने सबै यिनीहरू नै रहेछन् होइन, सबै प्रक्रियाहरू यिनीहरूले यो कुराहरू सबै यिनीहरूलाई अब खै अब के छ, मैले पनि खै त्यही होला।
राजनीतिहरूले मारे यिनीहरू खोइ यिनीहरू पनि किन लुक्छ त, यिनीहरू कहाँ लुक्छ त, डरले त होला।
अब हामीलाई यो स्थितिमा पुऱ्याइसकेपछि उनीहरूलाई पनि यही स्थिति आउला भनेर होला, अब के भयो होइन, अब म के भनौँ होइन।
अहिले दुनियाँभरिको हामीलाई चाहियो त दाइ, तर
र अलि धेरै मलाई पनि के भयो भने अलिक बढी बेसी के भयो भने अलिक बढी टर्चर भयो बाटोमा हिँड्दा पनि यस्तो उस्तो भन्ने भयो होइन। अनि त्यसले गर्दा मैले पनि के गर्ने मैले पनि सोध्दैछु, किनभने अब यतातिर पनि म आउन सकिनँ, चाहिएन मलाई, आफूले गरी खान पनि दिएन, गरी खान नदिएर सबै लुटेर फेरि उनीहरूले भनेको चिज मान्नुपर्ने र उनीहरूले दिएको, उनीहरूले हामीलाई सिधै दलाल बनाउनु लाग्यो, उनीहरू आफू मार्ने अनि फेरि हामीलाई पैसा, फेरि मलाई चाहिँ लास बेचेर पैसा लियो भन्ने खालको बनाए। त्यसैले मैले भनिदिएको छु सबै अपराधीहरू जेलभित्र जलेपछि मात्रै मेरो बुवाको सदगत गर्न आउँछु गऱ्यो भने, नभए अब हुँदैन। मलाई त त्यही मेरो भनाइ त्यही नै हो, मेरो पनि अरू केही छैन, मेरो त सिधै भन्छु। अब बुवा आमा पहिला न्यायको लागि तपाईँहरू आउनुभयो, मैले पनि तपाईँलाई पनि थाहा थियो छोराले चाहिँ न्यायको लागि काम गरेन कि भन्नुभएको थियो होला, मैले सिडीहरूसँग पनि कुटेर भए पनि तपाईँलाई
होइन, जबसम्म यहाँ सुन्धारा जाके तल तब अनसन बसेको त हो नि हामी पनि
ठिकै छ, त्यो पनि अब तपाईँलाई नै थाहा छ होइन।
जब गएर
अब मलाई पनि जानुको लागि आफै खाना नदिएर अनसन राखेँ, मसँग के थियो र खान दिन्छ तपाईँलाई, ठिकै सुनेपछि मसँग के हुन्छ थियो के राखेर मलाई होइन, होइन तपाईँलाई नै थाहा छ, जुन कुरा तपाईँले बुझ्नु भएको छ।
भन्न त कुन कुरा बाँकी राखेको छ बाबु। त्यस्ता तर
तर मलाई यो कन्डिसनमा आएर त्यसो भनेर यिनीहरूले अनेक प्रकारको चिज पैसामा लान लाए, प्रचण्डले बाबुरामले पनि पैसामा लगाएर बेच्न लाए हामीलाई, अन्तिममा भोलि हामीलाई पनि बाँच्ने वातावरण समाप्त गरिदियो। यस्तो अनसन बसेर न्याय खोजेको मान्छेलाई तैँले लास्टमा चाहिँ लास बेचेर पैसा लिस् भनेर मेरो मुखमा थुक्छन् आमा, त्यसैले म त्यो पनि गर्न सक्दिनँ। हाल प्रचण्डै बाबुरामले हाल भनिरहेको छ मैले होइन, छोड्दिनँ मैले, पैसा चाहिएन भनिरहेको छ। त्यसैले भोलि पनि त्यही हुनेछ। तर मैले चाहिँ भनेको छु कि सबै अपराधीहरू जेलभित्र मऱ्यो भने मात्रै अनि मैले अपराधीको पहिला सद्गत होस्, अनि त्यसपछि कुन तरिकाले कहाँ गर्नुहुन्छ त्यसरी गर्छु भनिरहेको छु मैले। अब आफै पहिला सिद्ध्यायो भने जे जे होला होला। अब तपाईँलाई चाहिँ बचाएछन् होइन, आमा बाउ होइन, यो ठिकै छ।
बाँचेको
वामदेव गौतमले पनि 2 करोड अर्ब भनेपछि मलाई आउनु मन लागेन, अब लाग्यो भनेर लाग्यो होइन, ठिक छ।
2 अरब मारेको मारेछ भन्ने।
अब प्रचण्डै थुन भने अब मैले, अब प्रचण्डले हतियार कहाँ ल्यायो मान्छेलाई, बाबुरामले कहाँ ल्यायो, कसले सप्लाई गर्यो, कसले पाल्यो तिनीहरूलाई, सबै कुरा बुझेको कुरा हो। यिनीहरू सबै मिलिरहेको छ, शेरबहादुर, प्रचण्ड, बाबुराम सबै आन्तरिक रूपबाट व्यक्तिगत ढङ्गबाट पढ्दाखेरि यिनीहरूले गर्ने कुरा आफ्नो आफ्नो सबै मिलाएका छन्। अनि आफूलाई चाहिँ अब अपराध भन्नुहोस् न, हामी गएको छैन, त्यही बालुवाटार म पनि गएँ, तपाईँ पनि गएँ, हामीलाई के बाहिर राख्नुपर्ने थियो र? त्यही सम्झौता गर्नुपर्ने छ भने माथि नै बसेर गराए भए जिउँदो हुँदा नै गर्दा भए, हिँड्न सक्ने हुँदैमा गराएको थियो मान्छे। अब यसरी लडाइसकेपछि किन त्यो औँठा छाप गर्नु पऱ्यो, त्यसले किन गर्नु पऱ्यो आमा? त्यसैले मैले सबै कुरा बुझेर नि म आइनँ, नआउनु कारण पनि त्यो तपाईँले पनि बुझ्नु भएको थियो। अब अरू मेरो र चिन्ता नलिनुहोस्, मारे मार्लान्, बाँचे बाँचौँला।
बुझी बुझी मलाई यस्तो गाह्रो भयो बाबु।
अब मेरो पनि उपाय छैन। मैले प्रष्ट भन्नुपर्दाखेरिमा किन छैन भने म त्यो पक्षमा छैन, त्यो पक्षमा नभएपछि मलाई यिनीहरूले फसाउन लाग्यो, म त्यतातिर गइनँ। त्यही मानव अधिकार कर्मी हो, प्रवेश कार्यालय बन्द थियो। अब उहाँहरूले भन्न त भन्नुहुन्छ, यो भनाइ मात्रै हो जस्तो लाग्छ, गर्न सक्न मिल्दैन। निर्णय लिँदा पनि हाम्रो निर्णय उनीहरूले चाहिँ मनपरी गराएका छन् होइन, अब मनपरी तरिकाले आफ्नो तरिकाले निर्णय गराएका छन्। अब तपाईँलाई त बेहोस नै त्यो के हो, लास जलाउनु पर्छ अरे पहिला, त्यस्तो बाउको लास किन जलाउनु पर्छ? तपाईँलाई फेरि पैसा लिएर लोग्ने मरिसकेपछि फेरि पैसा लिएर चाहिँ यसो गरी भनेर भन्न लाग्यो आमा। त्यतातिर नै नजानुहोस्, त्यतातिर पनि नसोच्नुहोस्, अब त्यो कुरा नगर्नुहोस्, मैले देखिनँ।
मैले त भनेको छ, म मेरो छोरा मेरो नभइकन मेरो बुढाको लास पोल्न जान म सक्दिनँ।
त्यसैले नभन्नुहोस् होइन,
मेरो छोराको मन्जरी बनाएर मेरो छोराको चित्त बुझाएर म कसरी तपाईँले के के गर्नुपर्छ त्यो मलाई थाहा छ।
म सक्दिनँ। अब मेरो र मेरो पनि जिन्दगीमा पैसाको मेरो आफ्नै पुर्खौली सम्पत्ति मलाई पुग्ने कुरा हो, तर मलाई यिनीहरू फसाउनु छैन। र मलाई अरू यो मन्दिर शर्माहरू यिनीहरू आएर मलाई त्यो अनेक अनेक कुराहरू गर्यो होइन। यिनीहरूले मलाई रुद्राचार्य कहाँ म आफै पहिला पुगेर सबै कुरा ल्याउँछु भन्दा अमेरिकामा मागेको छ भनेर यिनीहरूले कुराहरू पनि न्युज पनि मिडियाहरूले ल्याएछन्। त्यसमा मलाई पनि आपत्ति छैन, ल्याइरहनु उनीहरूले गर्ने कुराहरू। अब यो कन्डिसनमा चाहिँ मलाई साह्रै गाह्रो बनायो यिनीहरूले अति धेरै। किन मैले भने लास बेचेर मलाई त्यो पनि सक्दिनँ, त्यसैले हाल्नै पर्ने हुन्छ प्रचण्ड बाबुरामहरूलाई। म अर्को कुरामा म पनि सहमत जाँदिनँ, मेरो पनि भनाइ यही नै हो। अब म जान्दिनँ, किनभने अब के छ, आज तपाईँले भेट्ने भनेर मलाई आउनै मन लागेको थियो, कसरी आउँ, मलाई आउनै मन लागेको थियो। अनि उहाँहरूले ठिकै छ, त्यसैले अब म आफ्नै तरिकाले रहेको छु।
बाबु केही भएको छैन।
अब त्यही हो, अरू चिन्ता नगर्नु। अब मर्नु भए पनि मलाई केही छैन। के छ भने के गर्नु, न्याय दिने उनीहरूले हो, मलाई तैँ न्याय दिए भन्यो भने जान्छु इन्टरनेसनल कोर्ट ला भनेर लिएर जाने यिनीहरूले हो। अब यिनीहरूलाई र मानवाधिकार कर्मीलाई पनि त्यही औँठा छापै चाहियो भने बाउको लासकै औँठा छाप होला, कुरा गर्ने कुरा त्यही होला, कुरा बोल्ने कुरा मैले पनि बोलेको छु, भनेको छु, अपराधी बाहेक अरू कोही भएनन्। अब हामीलाई पनि दुई तिनवटा कुराहरू छ। मलाई पनि त्यो फुचेल जाँदाखेरिमा त्यहाँ मेरो आफ्नो जिल्लामा गाउँमा भएको हत्याको घटनाक्रममा मैले पनि त केही कुराहरू उनीहरूलाई पनि न्याय दिलाउनु मेरो आफ्नो ड्युटी भयो। सावित्रीजीको केसमा पनि न्याय दिलाउन हामी सबैको कुराहरू रहे। अन्य विभिन्न ठाउँमा गरेका सुमन अधिकारीजी पनि आउनुहुन्छ, मुक्तिजी अधिकारी, उहाँहरू पनि हामीसँग सम्बन्ध भइसक्नु, सबैको न्यायको कुरा पनि हामीले गर्नै पर्ने भयो। हामीलाई पनि त्यो कुराहरू बोल्नुपर्ने हाम्रो पनि कुरा रह्यो, किनभने हामीलाई पनि उहाँले बोलिरहनु भएको छ। त्यसरी नै अब यसरी नै चलिरहेको छ। कनकजीहरूलाई कसैले डलर मनी भनेपछि लोक के अरे चाहिँ लगाएर थुने पनि के अरे अख्तियार लगाएर थुने गरे, आखिरमा
सँगै थुनेको थियो कनकमा ल्याएर मलाई सँगै राखेको थियो।
त्यस्तो पनि गरे के अरे। अनि त्यसले गर्दा अब म त तपाईँलाई अब हुन त बलियो बनाउन खोज्लान्, अनेक चिज गर्लान्, हस्पिटलले गर्ला, अब त्यो आफ्नो ठाउँमा गर्नु, तपाईँको आफ्नो तपाईँले लिनुहोस्। मैले निर्णय मेरो आफ्नो निर्णय मैले लिन्छु। तपाईँले जुन निर्णय लिएर उनीहरूले लिएर गएका छन् तपाईँ जे छ त्यही गर्नु, म आफ्नो तरिकाले म आफ्नो निर्णय गर्छु। तपाईँहरू यसरी नै आउनु भएको छ, म यसरी नै आउँछु, जसरी सकिन्छ। तपाईँको न्याय, तपाईँको कुरा पनि त्यही एउटै न्यायको कुरा रह्यो, अब मेरो कुरा पनि न्यायको रह्यो। त्यति बेला डाक्टर भट्टराईका नजाऊ भनेको थिएँ मैले बाबालाई, तर बुवाले नै डाक्टर भट्टराईका जाउँ भन्नुभयो, गोर्खाको जाउँ भन्नुभयो। आखिर यसरी पागलखाना बनाएर चाहिँ थुनेर उल्टो गर्यो। मैले त भनेको थिएँ बुवालाई यो चाहिँ ढाका हो, यो कहाँ नजाउँ, जानुहुन्न भन्दाखेरि बुवाले भन्नुभयो जाउँ, यो आफ्नै जिल्लावासी हो, नेता हो, त्यस्तो भनेर हुँदैन भनेर मलाई भन्नुभयो। आखिरमा उसले जानुका बल्ल बोकेर हिँडिरहेको थियो, आखिरमा लगेर थुनिदियो, पागल हस्पिटल पुर्याइदियो, मलाई पनि जेल हालिदियो, देखिहाल्नुभयो। झन् त्यसले नै समस्या गर्यो। विशेष गरेर समस्या अब डाक्टर भट्टराईको पालाबाट सुरु भयो। जुन प्रकारको सत्तामा गएपछि सत्ताको आतङ्क यताबाट भयो। त्यसैले अब के हुन्छ, जसरी चल्छ चलेको छ। मेरो आफ्नो दैनिक पनि चलाएको थिएँ, चलाएको छु। अब मैले के भनौँ, मैले भन्ने कुरा पनि छैन। तपाईँले बुझ्नु, तपाईँले भन्ने मलाई जे भन्ने कुरा यसो गर त्यसो गर भन्नु, म त्यही गर्छु। मलाई के गर भन्नुहुन्छ, अहिले के भन्नुहुन्छ भने भन्नुहोस्, अब मेरो त केही छैन।
अब अर्को मैले के भन्ने बाबु, अब यिनीहरूले दिएको आश्वासन चित्त बुझेको छैन।
आश्वासनमा
हालुन् न यी अपराधीहरू जेल हालुन्, यी अपराधीहरू जेल हाल।
सबै सबै कुरा
को हो रुद्राचार्य भनेर हामीले मैले चिनेको छैन, त्यसलाई लिएर आऊ, त्यसलाई पोल्न लाऊ भन्ला, बयान गर्ला होइन।
त्यसले भन्न पाएन होइन। कसले बन्दुक अहिलेसम्म त्यो मोटरसाइकल पनि नेपाल प्रहरीले त्यो त तपाईँलाई मलाई थाहा छ, तर नेपाल प्रहरीलाई त्यो मोटरसाइकल नम्बर थाहा छैन, त्यो गन कसले लिएर आएको थाहा छैन। के अनुसन्धान गर्छ, सबै भित्रले सब लुकाएको त्यो छ।
अनि यिनीहरूको सबै यिनीहरूको चल्छ नि बाबु।
भित्रभित्र बन्दुक कसले दिएको थियो, कहाँ कसरी दिएको थियो, त्यही कुराहरू सार्वजनिक गरेका छन्। अदालत लाँदा पनि म अदालत गएँ, मलाई जबरजस्ती त्यो त्यति बेला चाहिँ के भयो भन्नु भने जबरजस्ती उताबाट आउँदाखेरिमा प्लेनमा लिएर आएँ, पैसा माथि तिरेर आएँ, अनि यहाँ आएर त्यो सिग्नेचर गराएँ। अनि त्यहाँ हामीले हाल्दा पनि डाक्टर भट्टराई प्रचण्ड हिसिलाको नामै छोडेको छैन, किनभने उता 13 जना अनि त्यसपछि ठाकुर कोटा एकजना छोडेको छ, त्यो पनि रहेछ आमा। चितवनमा त्यसले पनि त्यो चन्द्रप्रसाद पौडेलको घरमा बसेर सबै काम गर्दो रहेछ, त्यसले गर्दो रहेछ होइन। पछि मैले थाहा पाएँ। अनि अब पनि बितेर हजुरबा पनि बितेर गइहाल्नुभयो। म त्यसपछि उता पनि मेरो सम्पर्क छैन। अनि त्यसपछि अब चुलीको त्यही हो, देखिहाल्नुभयो सबै कुरा त्यसैले गरी सबै सेन्ट्री गरी कुटपिट गरी। अब पछि त्यो बिजुलीको पोल काटेर आयो भनेर यिनीहरूले हङ्गामा गरे, पटकौँ पटकौँ गए त्यहाँ।
मान्छे चाहिँ काट्नु पर्ने त बाबु, त्यो गल्ती भयो हाम्रो पनि गल्ती भयो।
अनि त्यसो अब यसरी नै जाओस्। अब गल्ती भयो, अब धेरै कुराहरू बिग्रियो।
एकजना मान्छे चाहिँ काट्नु पाएन।
त्यस्तो भन्दा पनि अब पटकौँ पटक कुटे, त्यो कुरा कसैले बोलेन। बाउले बाँड्ने घडी जिल्ला प्रहरी कार्यालयमा छ बोकेर गएको, त्यो घडी जिल्ला प्रहरी कार्यालयमा छ, त्यहाँ अझ मुद्दा बनेन, मुद्दा आउँदा गीता उप्रेतीले आउँदा गरिनँ होइन।
त्यो
अब सबै थाहा छ। त्यसैले मलाई पनि प्रशासन पुलिस प्रशासन विश्वास छैन, किन उनीहरूले अर्डरको पालना नगर्ने भएर काम गरेन आमा। त्यसैले अब मैले भन्ने कुराहरू मेरै कुरा सुन्दैन, तपाईँको कुरा कसरी सुन्लान् होइन। अब मेरै कुरा सुन्दैन भने तपाईँको कुरा कसरी सुन्लान्? त्यसैले आमा अब मैले भन्ने भनेको केही छैन।
भोलि प्रकाश आउनु
त्यो आउला, त्यो आए पनि अब त्यसलाई जानु के
के के त्यसलाई यहाँ गर्न लाउँछन् क्या बाबु।
गर्न आउँछ?
अस्ति बाबु गुरु दाले
त्यसो होइन र त आमा, यिनीहरूको कस्तो रहेछ भन्नु होला भने मान्छे मरेर गयो भने पनि यिनीहरूलाई नराम्रो हुने अनि न्याय दिन पनि नसक्ने, हामीलाई तडपाई तडपाई मार्ने खेल खेले होइन।
के उसो
अब त्यस्तो छ, कति तडपिनु भएको छ त्यो मलाई थाहा छ आमा।
गल्ती भयो।
हजारौँ कैयौँचोटि बेहोस हुँदा पनि उठाएछ, मार्यो भने नि त्यो धेरै थाहा छ मलाई। मलाई तपाईँले नभने नि म सबै कुरा बुझ्छु, मलाई थाहा छ। त्यो पीडाले मलाई कति जल्दो हो, तर मैले त धेरै गरेको छु आमा।
नबोलाऊ, के हुनु, बिना भित्र जान्छ, मरेरै जानु पऱ्यो भन, तर पछि चाहिँ नगर।
होइन। अब मैले के मलाई दुईवटा कुरा रह्यो। दुईवटा कुरा के रह्यो भन्नु होला भने अब मैले लास बेच्ने पक्षमा पनि मलाई आमा म सक्दिनँ आमा, तपाईँ अब मैले सक्दिनँ।
शक्ति निकाल बाबु, शक्ति निकाल।
त्यसैले गर्दाखेरिमा अब गर्न खोज्दाखेरि पनि यिनीहरूले गरेन। के थाहा छैन पुलिसलाई, के थाहा छैन अदालत न्यायाधीशलाई, के थाहा छैन कसैलाई, के थाहा थिएन। यत्रो समय हुँदा 4-4 वर्ष हुँदासम्म यिनीहरूले काम कसले रोक्यो भन्दा तपाईँहरूले प्रचण्ड बाबुराम मिश्रा यिनीहरूले गर्दा हो। अब चेलालाई मात्रै हालेर हुँदैन, गुरुलाई पनि हालेर हुन्छ, छोड्ने त कुरै हुन्न। हामी गरिब छौँ भन्दैमा हाम्रो आवाज नसुन्ने होइन। त्यसैले हामीलाई सडकमै हिँड्न ठिक छ, तर हामीलाई न्यायको कुरामा चाहिँ हाल्नै पर्ने हुन्छ, हुँदैन। अब म चाहिँ त्योभन्दा तल म सहमति त्यो कुरा गर्ने पक्षमा छैन। अब के गर्छन्, अब यो गर भन्यो भने मैले भन्ने हो, तर मलाई यो गर भनेर अहिलेसम्म कसैले पनि भनेको छैन। यसो गर त्यसो गर भनेर मलाई कसैले भन्नु पनि सकेको छैन, र म उनीहरूलाई यसो गर्दै भनेर पनि गएको छैन। आमा, किनभने मैले मानव अधिकार कर्मी म यसो गर्दै त्यसो गर्दै भनेर गएको छैन। जाँदा पनि जान्न, किन जान्न भने उनीहरूले मलाई भनिसकेका छन्। किनभने पहिला त्यही मानव अधिकारमा जाँदाखेरिमा प्रवेश बन्द जान्दैनन्, अहिले म किन त्यहीँ जाने?
जान्दैनन्।
यही पुलिस कार्यालयमा आउँदाखेरि पहिले मलाई आउन दिएनन्, म किन आउने? अहिले म हस्पिटल आउनुपर्ने स्थितिको मान्छे थिएँ त, तपाईँले हेरेर राख्नुपर्ने थियो। मेन्टल हस्पिटल म गइनँ, किन पुर्याए यिनीहरूले मानसिक हस्पिटल? यिनीहरू सबैले भन्नु न, यिनीहरू सबैलाई मैले त मेरो आफ्नो तर्फबाट गर्ने कुरा गर्छु आमा भन्ने कुरा हो। अब मेरो कुरा सुन्दैन, मैले के गर्नु, अब के गर्ने तपाईँले इच्छा छ। अब आज पनि यिनीहरूले पेशी गरेनन् भनेपछि अब सुनेनन्। पहिले मान्छे प्रचण्डहरूले के गरे भन्नु होला भने
त्यसलाई निकाल्न गयो, निकाल्ने तारकोल 25जना आएको छ उसको।
सबै निकाल्न। अब बुढो भयो अरे, मान्छे मार्ने बेला माऱ्यो, मान्छेमा भोलि प्रचण्ड नि त बुढो हुन्छ नि।
उसको।